नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू के गर्दै हुनुहुन्छ? यहाँहरूको हालखबर के कस्तो छ? यहाँहरूकोतिर के कस्तो मौसम छ? यहाँले मलाई प्रत्यक्ष जानकारी दिन सक्नुहुन्छ। प्रजिता आइसकेको छु। प्रजिताको तर्फबाट न्यानो न्यानो अभिवादन स्वीकार्नुहोस्। यो चिसो चिसो मौसममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता उपस्थित भइसकेको छु तपाईँकै राशिफलको संकेत र सम्भावनाको साथमा। जिन्दगीको दौरानमा, जिन्दगीको दौडमा, जिन्दगीको यो पलमा त्यति धेरै तितो पनि नबन्नुहोस् कि कसैले मुखमै हाल्न नसकेर तपाईलाई थुकेर फ्याँकिदियोस्। जिन्दगीमा त्यति मिठो पनि नबन्नुहोस् जसले तपाईलाई रहनै नदियोस्, बस्नै नदियोस्, निलेर खाइदियोस्। ठिक्क बन्नुहोस् जिन्दगीमा, तितो पनि नबन्नुहोस्, धेरै मिठो पनि नबन्नुहोस्। आज मलाई अलिकति भयको कुरा गर्न मन लागेको छ। भय हाम्रो जीवनसँग बाँधिएको छ है। जिन्दगीको केही भरोसा हुँदैन, म भन्ने गर्छु, हरेक दिन जिउनुहोस्। हिजो मात्रै होला हाम्रो सांसदको एक्ली छोरी गाडी दुर्घटनामा परेर मृत्यु भयो होइन, हाम्रो समथिङ के रावल थियो। यस्तै हो, उनी आइएल्स गर्नको लागि बाटोमा हिँड्दै थिइन्, अस्ट्रेलिया जाने सपना देखेकी थिइन्। उनले जिन्दगी जिन या जिनन् उनको ठाउँमा छ, तर संसार त्यागेर जानु पर्यो। हामी हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छौँ। जिन्दगी यही हो, कहाँ कतिखेर कसरी के हुन्छ थाहा छैन, त्यही भएर हरेक दिनलाई जिउनुहोस्। आज म अलिकति भयको कुरा गर्छु। भयको हामीलाई आवश्यकता पनि छ, भयको सकारात्मक कुरा पनि छ, भयका नकारात्मक पक्ष पनि छन्। ल भन्नुहोस् त, डरको सकारात्मक कुरा के हुन्छ होला? मान्छे डराउँदा हामीलाई के फाइदा हुन्छ? डरका सकारात्मक पनि नकारात्मक पनि दुवै पक्षहरू रहेका हुन्छन्। भयले मानव जातिलाई सचेत बनाइदिन्छ, क्रियाशील बनाइदिन्छ, नैतिक अनुशासित बनाइदिन्छ र बनाएको पनि छ। भविष्यमा सुख सुविधा र ज्ञान, मान, प्रतिष्ठा प्राप्त नहोला कि भन्ने डरले मानव जाति शिक्षा आर्जनमा जोड दिन्छ, सृजनशील कार्य गर्छ, समाज सेवामा लागेको पाइन्छ। यो त भएका सकारात्मक कुरा हुन् नि। डरै नहुने हो, भवितव्य भविष्यसँग डरै नहुने हो भने कसले गर्ने हो सब, हो के नभन्नुहोस् त। भएको डर भयो, मान्छेलाई डर लाग्यो, त्यो भएर उसले त्यो कार्य गर्दै जान्छ, शिक्षा आर्जन गर्छ, सामाजिक सेवा गर्छ। भविष्यमा नरक पो परिएला कि, अर्को जन्ममा दुःख पो पाइएला कि, परलोक जान नपाइएला, परलोक बिग्रेला कि, दुर्गति पो प्राप्त होला कि भन्ने भयले मानव धर्म कर्म तथा नैतिक अनुशासनमा आबद्ध भएको पाइन्छ। यो डरका सकारात्मक कुराहरू हुन्। अज्ञानको भुमरीमा रुमलिएर दुःख पाइएला कि भन्ने त्रासले मान्छे ज्ञानको खोजीमा लागेको हुन्छ। रोग व्याधि र मृत्यु भयले स्वस्थ र दीर्घजीवी बन्नका लागि मान्छे आहार विहार र समयमा व्यायाममा ध्यान दिने गरेको पाइन्छ। लोकपावादको भयले, समाजको भयले मान्छे नैतिकवान, नैतिकता अपनाउने गर्छ। त्यसैगरी कानुनी र प्रशासनिक भयले भ्रष्टाचार, अन्याय र गैर कानुनी क्रियाकलापबाट मान्छे जोगिने प्रयास गर्छ। लुटपाट, चोरी, डकैती, विभिन्न किसिमका यातनाबाट सताइएला कि भन्ने भयले मान्छे सतर्कता पनि अपनाउँछ। हो कि होइन भन्नुहोस् त? डरका सकारात्मक कुरा, भयका सकारात्मक कुरा यति धेरै रहेका छन्। कुनै दुर्घटनाको शिकार हुने त्रासले मान्छेमा होसियारी अपनाउँछ, होसियार हुन्छ मान्छे। आफ्नो अस्तित्व वा परिचय गुम्ने डरले मान्छे भाषा, संस्कृति जस्ता कुराको रक्षामा जुटेको हुन्छ। आफू र सन्तान दर सन्तानलाई दुःख होला कि भन्ने डरले मान्छे धनार्जनमा क्रियाशील भएर लागेको पाइन्छ, मान्छे राजनीतिमा जुटेको हुन्छ। यसरी विभिन्न प्रकारका भयका कारणले मान्छे होसियार हुन्छ, नैतिक हुन्छ, अनुशासित हुन्छ, सृजनशील हुन्छ, समाजसेवी हुन्छ, धार्मिक हुन्छ, सामाजिक हुन्छ आदि यस्तै यस्तै बन्छ। डरका यति धेरै फाइदाहरू छन्। भयका भय नहुने हो भने मान्छे अगाडि बढ्दैन, तर भयका सकारात्मक सँगै नकारात्मक कुरा छन्। मानव जाति जन्मेदेखि मृत्यु प्रयत्न विभिन्न भयका कारण सदा चिन्तित रहन्छ। रोग व्याधि र मृत्युको भयले गहिरोसँग जरा गाडेको हुँदा मानिस ज्यादै हताश रहन्छ, हतारमा काम गर्छ, चिन्तित रहन्छ। आफू र सन्तान दर सन्तान असम्पन्न, अज्ञानी, सम्पन्न नहोलान् कि, गरिब भइएला कि, गरिब होलान् कि, अभावको सामना गर्नु पर्ला कि, दुःख पाइएला कि भन्ने भयले मान्छे नैतिकवान हुन्छ। सतसतको ख्यालै नगरी गलत ढङ्गबाट भए पनि धनार्जनमा प्रवृत्त भएको देखिन्छ। अहिले म मरेर गएँ भने मेरो छोरोले के गर्ला? मरेपछि न छोरो सम्झिन्छ, न बाबुआमा सम्झिन्छ, न समाज हुन्छ, न केही हुन्छ। त्यहाँ गएपछि अर्को सृष्टि होला, के होला, मरेर कोही फर्केर आएको पनि छैन, कसैले बताएको पनि छैन, तर पनि हामीलाई डर लाग्छ मरेपछि स्वर्ग प्राप्त होला नहोला, मेरो छोरोले सम्पत्ति कसरी गर्ला, ऋण कसरी तिर्ला, यस्ता भयले सताउँछ। आफू अरूभन्दा तल परिएला, पछि परिएला भन्ने डरले मान्छे अरूको डाहा गर्छ, ईर्ष्या गर्छ, छलकपट गर्छ अनि यिनै छलकपट ईर्ष्या डाहाका तरिकाले अघि बढ्ने प्रयास पनि गर्छ। मान्छे स्वार्थ गुम्ला भन्ने डरले अरूको कुभलोमा प्रवृत्त हुन पुग्छ। त्यस्तै कुनै प्राप्त गरिएको पद, कुर्सी, शक्ति, हैकम गुम्ला कि भनेर झुट, अन्याय र अपराधयुक्त कामहरू गर्ने गर्छ। यो डर आवश्यक पनि छ, डर आवश्यक पनि छैन। तर डर के हो यसका बारेमा म यहाँहरू समक्ष भोलि कुरा गर्नेछु। तपाईले कसरी यीबाट मुक्त हुने अथवा यस सम्बन्धी तपाईले कसरी चाहिँ भयलाई राम्रोसँग मनन गरेर यसलाई स्वीकार गर्ने, यस सम्बन्धी म यहाँहरू समक्ष भोलि कुरा गर्नेछु। किनकि आज एकै दिन टाइम रहँदैन, तपाईहरूको ड्युटी जानुपर्ने हुन्छ हैन। त्यसैले कसैसँग त्यति धेरै आशा पनि नगर्नुहोस् कि तपाईँ केही अरूको भरमा पनि नपर्नुहोस्। डर, चिन्ता यसलाई धेरै चाहिँ मनमा राख्ने पनि प्रयास नगर्नुहोस्। तपाईले डर बिना बाँच्ने पनि प्रयास गर्नुहोस्, मनमा डर पनि राख्नुहोस्, भयलाई अति पनि नबनाउनुहोस्। जिन्दगीमा खुसी हुन सिक्नुहोस्। राशिफलको संकेत र सम्भावनातर्फ हामी लाग्नेछौँ। osnepal.com हेर्दै हुनुहुन्छ। अमेरिकाको क्यालिफोर्नियामा यसको हेड अफिस रहेको छ। यतिखेर हामी छौँ नेपालकै सुन्दर नगरी झापाको दमकमा र ओएस नेपालको प्रत्यक्ष लाइभ प्रसारण आजको राशिफल स्वर्णिम प्रभातको यो बसाइमा हामी राशिफलको संकेत र सम्भावनातर्फ लाग्नेछौँ, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर ओएस नेपालको लागि तयार पार्दै आउनुभएको छ। आजको राशिफल, आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हामी तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पारिएको आजको राशिफल प्रस्तुत गर्नेछौँ। आज माघ 25 गते रहेको छ, मङ्गलबार। आजको तिथि र मितिको बारेमा पूर्ण जानकारी गराउन चाहन्छु। विक्रम सम्वत 2073 साल आजको दिन रहेको छ माघ महिनाको 25 गते मंगलबार, ईस्वी सम्वत 2017 फेब्रुअरी महिनाको 7 तारिक, नेपाल सम्वत 1937 सौम नाम सत्सवर उत्तरायण शिशिर ऋतु श्री साके 1938 माघ शुक्ल पक्ष तिथि रहेको छ एकादशी। आज 15 घडी 1 पला मध्याह्न 12 बजेर 50 मिनट उपरान्त आज द्वादशी तिथि लागू हुनेछ। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको पहिलो राशि मेष राशि। दाजुभाइ तथा छिमेकीबाट आर्थिक सहयोग तथा सकारात्मक सल्लाह पाइनेछ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुनेछन्। आजको दिन वाद विवाद, प्रतिस्पर्धा तथा मुद्दा मामिलामा तपाईँकी जित सुनिश्चित रहेको छ। उद्योग व्यापार व्यवसायबाट मनग्गे आम्दानी हुनेछ। मन प्रसन्न रहनेछ आजको दिन। मेष राशि आज समयमा काम बन्नेछ। पराक्रम बढेर जानुका साथै कामहरू सम्पादन हुनेछन्। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण बनेर जानेछ। छिमेकी दाजुभाइ तथा आत्मीय मित्रहरूबाट भने जस्तै आर्थिक तथा भावनात्मक सहयोग प्राप्त हुनेछ यहाँलाई। 2 र 5 शुभ अङ्क, शुभ दिशा पूर्व, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। हाम्रो हरिजीले हबाट के हो भन्दै हुनुहुन्थ्यो, हबाट कर्कट राशि हुन्छ यहाँको है। दोस्रो राशितर्फ म लाग्न चाहन्छु, वृष राशि। वृष राशि आज नयाँ प्रकृतिको काम गरेर मनज्ञ धन आर्जन गर्न सकिनेछ। तपाईको व्यक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक तरंग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। माया प्रेमको गाँठो झनै कसिलो भएर जानेछ आजको दिन। जुझारू साथीहरूको संगतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जाँगर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा यहाँ पुग्न सक्नुहुनेछ। त्यस्तै गरेर शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन पनि यहाँको प्रसन्न रहनेछ। 3 र 5 शुभ अङ्क, शुभ दिशा उत्तर, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। कहिलेकाहीँ राशिफल मिल्दैन, हाम्रो समर्पण राष्ट्रको लागि भनेर हाम्रो लेख्दै हुनुहुन्छ है।
धन्यवाद गणेशजी। राशिफलको संकेत र सम्भावनाको पछि भन्दा भने कर्म गर्नुपर्छ। राशिले जीवनमा लिएर आएको संकेत र सम्भावना प्रति चाहिँ अलिकति सतर्कता अपनाउनुपर्छ। हाम्रो हेतु चाहिँ यो रहेको छ है। यहाँ राशिफलकै पछाडि दगुर्नुभयो भने जीवनमा सफलता आफ्नै ठाउँमा छ होइन। राशिफलकै पछाडि मात्रै हामी दगुर्दैनौँ पनि होला, मलाई यस्तो लाग्छ। हामी आधुनिक युगमा पनि छौँ र हामी आध्यात्म र विज्ञान दुवैलाई शिरोपण गर्ने व्यक्तित्व पनि पर्छौँ जस्तो लाग्छ मलाई। तेस्रो राशितर्फ लाग्दैछु म, रहेको छ मिथुन राशि। प्रतिष्ठित व्यक्तित्वहरूसँग सामाजिक विषयमा विवाद बढ्ने हुँदा आज भरसक भेटघाट तथा सार्वजनिक ठाउँमा उपस्थिति नजनाउनु नै राम्रो हुनेछ। मिथुन राशि। समयमा काम नबन्ने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा कमीको महसुस हुनेछ। व्यापार व्यवसायमा बढी नै समय खर्चिनु पर्नेछ भने विद्यामा सोचे जस्तो प्रगति गर्न निकै नै मेहनत गर्नु पर्ला। राजनीति तथा समाजसेवामा विचारको तालमेल नमिल्दा आजको दिन आलोचनाको शिकार हो, यसलाई ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा मन चिन्तित रहनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको दिन उपयुक्त रहेको छ। 4 र 7 शुभ अङ्क, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम देव माताय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। सिंह राशि पनि म भन्छु अभिषेकजी एकैछिन है। कर्कट राशिको पालो। सुधारात्मक कार्यमा खर्च बढ्नेछ भने अनावश्यक ठाउँमा बल तथा बुद्धि प्रयोग हुनेछ, सजग रहनुहोला। मान सम्मान तथा प्रतिष्ठामा दाग लाग्न सक्छ। आजको दिन अलिकति सजगता अपनाउनुहोला। विदेशबाट आयात हुने सामान्य व्यापार व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। वैदेशिक यात्रा तथा यात्रासँग सम्बन्धित कामहरू हुनेछन्। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउने हुँदा उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा नतिजा अरूकै पक्षमा जानेछ। प्रेम प्रसङ्गमा सामान्य खटपट पर्ने तथा पति पत्नी बीच अविश्वासको वातावरण सृजना हुन सक्छ, ध्यान पुर्याउनुहोला। 5 र 8 शुभ अङ्क, शुभ दिशा दक्षिण, सेतो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सर्व विद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ आजको दिन। अर्को राशि सिंह राशि। सिंह राशिको पालो। सिंह राशि हुने मित्र, आम्दानी भन्दा खर्च बढ्ने हुँदा आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। काममा तथा आय आम्दानी हुने ठाउँमा शत्रुका आँखा लाग्न सक्छ, ध्यान दिएर काम गर्नुहोला। स्वास्थ्य सम्बन्धी चाहिँ आज सानातिना समस्याले पिरोल्ने भए पनि दैनिक कामकाजमा खासै असर गर्ने छैन। विद्या तथा प्रतिस्पर्धामा आजको दिन अरूभन्दा पछि परिने चिन्ताले यहाँलाई सताइरहनेछ। कामहरू समयमा सम्पादन नहुने तथा व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधनको प्रयोग गर्दा ध्यान पुर्याउनुहोला। अलिकति माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच अनावश्यक विषयमा वाद विवाद नहोला भन्न सकिन्न। 6 र 9 शुभ अङ्क, शुभ दिशा रहेको छ दक्षिण, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि यहाँले ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। अब छैटौँ राशि कन्या राशिको पालो। कन्या राशि यदि हजुरको रहेको छ भने कन्या राशि हुने मित्र नयाँ नयाँ काम गर्ने अवसर प्राप्त हुने तथा पदोन्नति हुने योग रहेको छ। कार्यक्षेत्रमा सबैको मन जित्न सकिनेछ भने तपाईँको कामदेखि सबै प्रभावित हुनेछन्। आजको दिन प्रतिष्ठित काम गरी समाजमा इज्जत प्रतिष्ठा कमाउने समय रहेको छ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको समर्थन प्राप्त हुनेछ। आफन्त तथा साथीभाइबाट तपाईँले अपेक्षा गरेभन्दा बढी नै सहयोग यहाँलाई प्राप्त होला। माया प्रेममा सामिप्यता बढेर जानुका साथै बुबा तथा बुबा सरहका मानिसबाट तपाईँको काममा सहयोग तथा समर्थन पनि प्राप्त हुनेछ। 7 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, हरियो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। वृष राशि त गइसक्यो नि प्रसन्नजी, हामी अब तुला राशिमा छौँ। यो कार्यक्रम यहाँले रेकर्डेड हेर्न सक्नुहुन्छ। एकैछिनपछि चाहिँ यहाँको राशिफल छुटेको छ भने यहाँले हेर्न सक्नुहुन्छ। तुला राशिमा छौँ। अध्ययन तथा अध्यापनमा रुचि बढ्नेछ। शिक्षा क्षेत्रमा सँग सम्बन्धित कामहरूबाट मनकै नाफा कमाउन सकिनेछ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पुराना साथीभाइ तथा आत्मीय मित्रहरूबाट सहयोग हुनेछ। धर्म संस्कृति तथा रीतिरिवाजमा अलि बढी चासो बढ्नेछ। भाग्यले साथ दिने हुनाले व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सक्नुहुनेछ। आजको दिन हजुरले प्रगतिशील तथा तारिफयोग्य काम गरी घर परिवारमा सबैको मन जित्न सक्नुहुनेछ। ल यहाँलाई बधाई छ। शुभ अङ्क 3 र 7, शुभ दिशा पश्चिम, खैरो रङ शुभ रङ। ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई कार्य सिद्धिमा थप सहयोग पुग्नेछ।
वृश्चिक राशिको पालो। अबको क्रममा समयमा काम नबन्ने, आर्थिक सङ्कटको सामना तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। लौ खत्तम, दिन राम्रो देखा परेन वृश्चिक राशि। सवारी साधन चलाउँदा वा बाटो हिँड्दा होसियारी अपनाउनुहोला। चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ। आज भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउने तथा लुटिने अधिक सम्भावना रहेको छ, ध्यान दिनुहोला। आज न्यायिक निर्णयहरू चाहिँ तपाईँको पक्षमा नहुने हुँदा मुद्दा मामिलामा सामेल भए हारिने सम्भावना रहेको छ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। दिदी बहिनीबाट तपाईँले आशा गरे जस्तो सहयोग नपाइने हुँदा मन खिन्न हुनेछ, त्यही भएर आशा गर्न छोडिदिनुहोस्। 2 र 8 शुभ अङ्क, शुभ दिशा दक्षिण, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः भन्नुहोस्, गणेशजीको आह्वान गर्नुहोस्, यहाँलाई राम्रो हुनेछ। अब पालो धनु राशि। धनु राशि माया प्रेममा आत्मीयताको कमी हुने तथा पति पत्नी बीच अविश्वास सृजना हुनेछ। धनुराशिको पनि मध्यम दिन देखा पर्यो। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। समयमा काम सम्पादन नहुँदा आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। साझेदारी व्यवसायमा लगानी नबढाउनु उचित हुनेछ, किनकि साझेदार बीच मनमुटाव सृजना हुन सक्छ। विद्या तथा प्रतिस्पर्धामा अलि बढी मेहनत गर्दा सन्तोषजनक प्रगति हासिल गर्न सक्नुहुनेछ यहाँले। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने हुनाले खानपानमा विचार गर्नुहोला। यात्रा गर्दा ख्याल गर्नुहोस्, बाटोमा विभिन्न अवरोधहरू आइलाग्न सक्छन्। आजको दिन 1 र 9 शुभ अङ्क, उत्तर दिशा शुभ दिशा। यहाँलाई पहेँलो रङ आज राम्रो हुनेछ भने कार्य सिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। दीपक बजगाईजी किन रिसाउनु र? मैले ज्योतिष पढेको, अरे ज्योतिषी पढेको होइन, किताब मात्रै पढेको छु है। र हाम्रो ज्योतिष चाहिँ दुर्गाजी हुनुहुन्छ, दुर्गाजीले लेख्नुहुन्छ राशिफल। म यहाँहरू समक्ष वाचन मात्रै गर्दै आएको छु। र अबको क्रममा हामी लाग्दैछौँ मकर राशितर्फ। मकर राशि आजको दिन वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नुहुनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ। थप लगानी गर्ने वातावरण पनि बढेर जानेछ। आजको दिन माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो कसिलो भएर जानेछ। समय राम्रो छ आज तपाईँको लागि मकर राशि। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान भएर जानेछ। पढाइ लेखाइमा सोचे जस्तै प्रगति गर्न सक्नुहुनेछ। मामली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँको नराम्रा कुरा गर्नेहरू प्रशंसा गर्दै हिँड्नेछन्। 1 र 4 शुभ अङ्क, उत्तर दिशा शुभ दिशा, कालो रङ यहाँलाई चाहिँ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। अब हाम्रो सेकेन्ड लास्ट कुम्भ राशि। कुम्भ राशि पढाइ लेखाइमा अरू दिनभन्दा राम्रो प्रगति भएर जानेछ। प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ भने तपाईँको कार्यशैलीको सबैले समर्थन गर्नेछन्। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। परिवार, आफन्त तथा आज साथीभाइहरूको सहयोग हुने हुनाले समस्याका पर्खालहरू आफै ढल्दै जानेछन्। शैक्षिक परामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसहरूलाई शिक्षाको पहुँचमा जोड्न सकिनेछ। आज वंशवृद्धिको योग रहेको छ। सन्तानको प्रगति देखेर मन प्रफुल्लित रहनेछ। 2 र 7 शुभ अङ्क, शुभ दिशा रहेको छ पश्चिम, निलो रङ रहेको छ शुभ रङ। कार्यसिद्धिका लागि यहाँले ओम सितिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब लाग्दैछौँ हामी अन्तिम राशि मीन राशितर्फ। व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबारहरू बिग्रन सक्छन्, ध्यान दिनुहोला। मीन राशि काममा सहयोग गर्ने भन्दा अल्मल्याउनेहरू हाबी हुने हुनाले महत्वपूर्ण कामहरू थातिरहन सक्छन्। आफूभन्दा ठूला मानिसको सुझाव तथा सल्लाह लिएर अगाडि बढ्न सके गन्तव्यमा पुग्न सहज हुनेछ। ग्रामीण क्षेत्रमा गएर समाजसेवा तथा जनताको काम गरी भविष्यमा आफ्नो स्थान सुरक्षित गर्न सक्नुहुनेछ। यहाँले कृषि सहकारी तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी मनग्गे आम्दानी गर्न सकिनेछ भने अन्य व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। दिन मध्यम। मिथुन राशिको 1 र 8 शुभ अङ्क, शुभ दिशा पूर्व, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। धन्यवाद नारायण तुलसीजी, धेरै धेरै धन्यवाद यहाँलाई। कपिलजी, त्यति राम्रो भनिनँ है मैले, मीन राशिको मध्यम रहेको छ यहाँको। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवनमा मैले भने नि भएका सकारात्मक नकारात्मक दुवै पक्ष छन्, भयो के हो यसको बारेमा म भोलि कुराकानी गर्नेछु। तर जीवनमा क्रोध पनि आवश्यक पर्छ कि रिस पनि गर्नुहोस्। भीष्म पितामह थाहा छ नि होइन? भीष्म पितामहले जिन्दगीमा एउटै मात्र गल्ती गरे कि उनले समयमा रिस देखाएनन्, क्रोध गरेनन् हाम्रा कौरवहरूको त्यो युद्धको समयमा, हैन, महाभारतको रिस देखाएनन्। उनले गरेको त्यो क्रोध, उनले त्यति समयमा क्रोध देखाएका थिए भने चाहिँ उनले जीवनमा के भन्छ राम्रो ठाउँ हासिल गर्न सक्थे। जीवनमा क्रोधको पनि आवश्यक पर्छ, मलाई यस्तो लाग्छ। क्रोध पनि आवश्यक पर्छ जीवनमा। राशिफलको संकेत र सम्भावना जे जस्तो भए पनि हामी कार्य गर्न नछोडौँ। एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिउँ, सफलता अवश्य पनि हाम्रै हुनेछ। भीष्म पितामहले त्यो समयमा क्रोध नदेखाएको कारणले उनले दुःख पाए। तर जटायु पनि थाहा छ नि तपाईँलाई, होइन? जटायुले जीवनमा एउटै मात्र पुण्यको काम गर्यो, अरू बेला सधैँ नराम्रो गर्यो। त्यो चाहिँ के थियो भने उसले समयमा क्रोध देखायो। परिणामस्वरूप एउटालाई के मिलो? बाणै बाणको सैया मिलो, ओछ्यान मिलो, अर्कोलाई भगवान श्री रामको काख मिलेको थियो। जटायुले श्री रामको काखमा प्राण त्याग गरे। क्रोध नदेखाएको कारण भीष्म पितामहले आखिरीमा के हुनु पर्यो? बाणै बाणको सैयामा सुत्नु परेको थियो। वेदमा भनिएको छ कि क्रोध तब पुण्य काम बन्छ जब धर्म र मर्यादाको लागि क्रोध देखाइन्छ। राम्रो कामको लागि रिस देखाउनु पर्छ। काहीँ समाजमा झगडा भइरहेको छ, मिलाउन जाँदा त तपाईँको रिसको पनि आवश्यक पर्छ नि। त्यहाँ गएर मलिन स्वरमा गएर त्यो झगडा गरेका व्यक्तिलाई छुट्याउन खोज्नुभयो भने अह त्यहाँ छुट्टिनेवाला छैनन्, उल्टै तपाईँलाई हान्छन् बरु। यो वेदको भनाइ छ, समयमा क्रोध देखाउनुहोस्। तपाईँ धर्मको लागि पुण्यको लागि क्रोध देखाउनुहुन्छ भने त्यो यहाँको लागि राम्रो हुनेछ। र सहनशीलता एउटा चाहिँ सहने शक्ति पनि, सहनुको पनि एउटा सीमा हुन्छ र सहनशीलता पनि तब गएर पाप बन्छ जब धर्म र मर्यादाको लागि चाहिँ अथवा धर्म र मर्यादा बचाउन सक्नुहुन्न। धर्म र मर्यादा बचाउन नसक्ने सहनशीलता चाहिँ तब पनि पाप बन्छ। धर्म र मर्यादा बचाउन सक्ने क्रोध चाहिँ तब पनि पुण्य बन्छ। त्यही भएर समयमा क्रोध पनि देखाउन सक्नुपर्ने हुन्छ। राशिफल यस्तै हो, आउँछ जान्छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि यसको पछि हामी नदोगरौँ, मलाई यस्तै लाग्छ। आजको लागिमा चाहिँ आजको यस घडीबाट, यस पलबाट बिदा लिएर जाने बेला भइसकेको छ र यहाँले आफ्नो राम्रो ख्याल गर्नुहोला। osnepal.com 24 घण्टा अनलाइन न्युजको लागि यहाँले हेर्न सक्नुहुन्छ। कार्यक्रमको बारेमा सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। कार्यक्रम कस्तो लाग्छ यहाँलाई? मैले भने रिस पनि देखाउनु आवश्यक छ, क्रोध पनि देखाउनु आवश्यक छ, भय पनि आवश्यक छ, भय आवश्यक पनि छैन। जिन्दगीमा भएका सकारात्मक नकारात्मक दुवै पक्ष छन्, रिसका पनि सकारात्मक नकारात्मक दुवै पक्ष छन्। तर कसैको तपाईँ बचाउ गर्न सक्नुहुन्छ, धर्मको रक्षा गर्न सक्नुहुन्छ, मर्यादाको रक्षा गर्न सक्नुहुन्छ भने त्यो समयमा तपाईँले क्रोध देखाउनुपर्छ। क्रोध देखाउनु भएन भने तपाईँ नै पापी बन्नुहुन्छ। सहनशीलताको पनि एउटा सीमा हुन्छ, त्यसैले सहनु, धेरै सहनु पनि पाप हो। अन्याय अत्याचार नसहौँ हामी। र आजको लागि भने प्रजिता बिदा लिएर जाँदैछु। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कार्यक्रम हेरेर सुनेर लाइक तथा सेयर गरेर साथ दिनुभएकोमा। यहाँलाई कार्यक्रम मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला। आजको लागि भने यो स्वर्णिम प्रभातको शुभ बसाइबाट तपाईँकी प्रजिता बिदा चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।